ए केटा हो, त्यो भिलारियालको पछाडिको रियल चाहिँ हटाइदिए हुन्छ कि आजको गेम हेर्दा भिलारियालको पछाडिको रियल हटाउँदा केही फरक पर्दैन। भिला नाममा यदि रियल भएछ रियल जसरी खेल्नु नि, रियल मड्रिड रियल सोसिडाडले अस्ति आएर हामीलाई पिट्यो हो, त्यसरी खेल्नु नि। भिलारियालले भिला मात्रै राखेको हुन्छ अबबाट, नाम पछाडि रियल छ तर गेममा केही छैन। लगाएछ फाइनल थर्डमा लगाएछ, लौ डिफेन्डरलाई, रियल मड्रिडको डिफेन्डरलाई फाइनल थर्डमा लगाएछ, लौ डिफेन्डरलाई लगाएर। फिनिसिङ एउटा गतिलो छैन, पेसी प्लेयर कोही छैन। हेड वाच गरेको यस्तो झ्याउला, यति झ्याउला, यति फ्रस्ट्रेसन भइरहेको थियो कि अस्ति बार्साको गेम र बार्साको रियल सोसिडाडको गेम र अनि त्यसपछि त्यो च्याम्पियन्स लिगको गेम हेर्दा त्यति फ्रस्ट्रेसन भएको थिएन होला मलाई, आजको गेम हेर्दा त्यति फ्रस्ट्रेसन भयो क्या। हुन त बार्सा फ्यान भएर होला, त्यही पनि कङ्ग्रेचुलेसन्स टु रियल मड्रिड केटा हो होइन, टप अफ the table भएको छ, 2 पोइन्टले लिड छ। आज बार्सा गेम छ, भगवान् नजानोस् आज बार्साले पोइन्ट ड्रप नगरोस्, न त धेरै हल्ला हुनेवाला छ केटा हो, धेरै धेरै हल्ला हुनेवाला छ। बार्साले एट एनी कस्ट जित्नै पर्ने हुन्छ आजको गेम। प्रेसर धेरै छ बार्सालाई, फ्यानलाई त्यही माथि झन् धेरै प्रेसर। केटाहरूलाई के लाग्छ, जित्ला कि नजित्ला कमेन्ट गरिदिनु होला। बाई।